गाइस, सो आजको भिडियोमा चाहिँ मेरो साथी पनि हुनुहुन्छ।
हाई गाइस,
हामी जाँदैछौँ आज घुम्न बर्लिन।
बर्लिन यात्रालाई।
आज बेलुका हिउँ परेर रहेछ साथीहरू, पुरा सेतो सेतो देखिरहेछ। कस्तो छ, चिसो छ?
ठिकै छ, त्यस्तो धेरै चिसो चाहिँ छैन।
साथीहरू अब हामी बानहोफ जाँदैछौँ ट्राममा।
यहाँ हेर्नुहोस्,
अब हामी टिकट काट्छौँ बर्लिनसम्मको हाम्रो साथीहरूको लागि। अनि यहाँ पङ्कजलाई ट्याक्क भेट्यौँ हामीले, भाउजूलाई भेट्न नेपाल जान लाग्यो।
अब भेट्नु परेन त।
पर्यो नि अब त, अब नभेटेर कहाँ भयो त नि।
कहिले भेट्नु?
सही यार पङ्कज। पल्ले साथीहरू हाम्रो ट्रेन आयो, ल यतै बसौँ, आइज पल्ले। अब हामी पङ्कजलाई बाई बाई गर्छौँ। राम्रोसँग जाऊ, सेफ जर्नी। आउँदा मलाई चक्लेट लिएर आइदेऊ भने।
चक्लेट यहाँबाट लिएर जानुपर्ने हुन्छ, त्यहाँ नेपालमा कसैले के लिएको छ?
कसरी ल्याइदेऊ चक्लेट होइन, केही ल्याइदेऊ भन्ने। गुन्द्रुक छ मसँग।
ठिक छ, मलाई पनि गुन्द्रुक त मैले धेरै मन पर्ने गरेको छु, तर धेरै थोरै खाने गरेको छु होइन, नभएर होइन। बर्लिन घुम्नु गएको छ, इन्जोय होइन, एक्सप्लोर गरेर बर्लिन त्यही हो।
एक्सप्लोर गर है।
रमाइलो भइरहेको हामीलाई।
By,
Enjoy your vacation.
thank you, तिमीलाई पनि बाई। हेलो साथीहरू, हामी चाहिँ अहिले फ्रेडरिक स्ट्रासा झऱ्यौँ। अब हामी चाहिँ त्यो होलोकास्ट मेमोरियलतिर जान्छौँ। अनि त्यताबाट हुँदै हुँदै ब्रान्डेनबर्ग टुर, अनि त्यसपछि पार्लियामेन्ट हुँदै हामी यसरी नै एक्सप्लोर गर्छौँ। हजुरहरूलाई म देखाउँछु कहाँ कहाँ गयौँ हामी भनेर। मैले माइक ल्याउनु बिर्सेछु,
ए अँ त नि,
साथीहरू।
अब त्यहाँ देखा न, यो के हो?
केही होइन यो।
म टुरिस्ट हो नि त, अनि मलाई हरेक कुरा चाहिँ केही न केहीको लागि राखेको होला जस्तो लाग्छ नि त।
अलि बेस गरी बोल है पल्ले, मैले माइकै ल्याइन अरे।
यसको पेटमा ट्रेन हिँडिरहेको छ, यहाँ मान्छेहरूको पेन्टिङ छ। This is Berlin.
यहाँको चराहरू उड्दैनन् के, यहाँको चराहरू वाक गर्छन्, वाक।
आउने के साथी जस्तो रहेछ। Hi, I'm from Finland. Do you hear me? No.
यहाँ भर्याङ हुँदा हुँदा
मेरो खुट्टा दुखेको छ।
यताबाट बाहिर। अब यो चाहिँ हामी पोस्टामर प्लास आयौँ अहिले।
म त खुट्टा माथि निकालेर सुत्नुपर्छ क्या, उभिनुपर्छ।
हो ल ल यता हेर, लड्ने।
सर्लकै उल्टो मान्छे देखेँ मैले त, कालो भएको। राम्रो है
कता?
सबै आउने कि
यता हेर।
म त पुरै पर्सनल क्यामेराम्यान पाइरहेको छु। Thank you. दिनु। बर्लिन कत्रो ठुलो बिल्डिङहरू।
यो वालको पार्टहरू ल्याएर राखेको हो क्या, बुझिस्?
कस्तो
यही हो होलोकास्ट। यहाँ चाहिँ पहिलाको जुन जिउजहरू मरेको थियो नि, उनीहरूको मेमोरीमा चाहिँ नि यो बनाएको हो सबै। आइज।
होला है, किन कुनै अर्को कुनै हुन्छ, त्यसको चाहिँ किन भएको होला?
खै यो एज अनुसार गराएको हो कि I don't know है फेरि।
थाहा छैन त्यो चाहिँ। भिडियो।
My God. ओए यहाँ चिप्लिन्छ है, बिस्तारै आइज। ऊ भन्दैछु मैले। आइज, जाने भए जाउँ नि, तर अलिक केयरफुल भएर है। पल्ले धन्नै। ऊ यो एकदमै चिप्लो छ साथीहरू, यो एकदम आज त्यो हिउँ परेको थियो नि त बिहानतिर, अनि त्यसपछि लङजाम लङजाम बिस्तारै आइज भन्दा त म पछाडि नि तनाउँछु।
भिडियो के
यस्तो छ साथीहरू। पल्ले कता गइस? बिस्तारै त्यो त मान्छे लडेको लडेछ, चिप्लेको चिप्लेछ, यहाँ पल्लेको हालत निस्की भयो निस्की। अब हामी यहाँबाट निस्किन्छौँ साथीहरू। यो यहाँ चिप्लेर हिँड्न सक्यो होइन, उता चिप्लेर खेल्दैछन् साथीहरू। ले ले आइज, म अगाडि आएछु, मेरो मसँग मलाई हात दे ल। त्यस्तो चिप्लिन्छ त्यो जुत्ता। ल आइज, ल मेरो हातसँग। अझ हिँडेर आउने कसले भनेको अरे, त्यहाँसम्मबाट यहाँ हिँडेर आएको है त। अब हामी जाँदैछौँ ब्रान्डेनबर्ग टुर, अनि त्यसपछि ऊ त्यो देखेको छ नि, त्यो चाहिँ पार्लियामेन्ट हाउस हो क्या, त्यो गोलो गोलो देखाएको छ नि, तर त्यहाँभित्र पनि जानु पाइन्छ, तर हामीले अलि अर्ली एकचोटि हेरौँला त्यही नै। टिकटहरू अहिले अभाइलेबल छ भने यसो पसौँला त्यता पनि। त्यो चाहिँ होटल एडलन भन्ने चाहिँ फेरि मेरो आवाज आउँछ, माइकै छैन मसँग, मैले किन माइक ल्याउनु बिर्सेँ कि के अरे। त्यो होटल एडलन छ नि, त्यसमा चाहिँ एकचोटि उसको कन्ट्रोभर्सी आएको थियो नि, माइकल ज्याक्सनको एकचोटि कन्ट्रोभर्सी आएको थियो नि, त्यो बच्चा देखायो इनअप्रोप्रिएट वेमा भनेर। त्यही होटेलबाट चाहिँ माइकल ज्याक्सनले आफ्नो बच्चा देखाएको थियो क्या।
ओके।
भयो ब्रान्डेनबर्ग टुर कस्तो लाग्यो?
राम्रो छ।
एकदमै राम्रो देखिन्छ होइन, तर यो चाहिँ एउटा ऊ हो क्या, सिम्बल भनौँ न यसलाई चाहिँ। पहिला इस्ट र वेस्ट थियो नि, त्यो चाहिँ छुट्टा थियो क्या।
अहिले हामी कुन बर्लिनमा छ?
अहिले हामी बर्लिनमै छौँ।
कुन जर्मनीमा? साउथ ए नै कुन बर्लिन साउथ कि इस्ट? नै वेस्ट र इस्ट होइन, वेस्ट र इस्ट।
खै त्यो त मलाई पनि थाहा छैन, तर मलाई जहाँसम्म चाहिँ यो वेस्ट होला, यता इस्ट थियो होला पहिला। यो चाहिँ पार्लियामेन्ट हाउस हो जर्मनीको, बर्लिनको। अनि त्यसपछि यो चाहिँ पछाडिको भाग हो। अहिले हामी अगाडितिर पनि जान्छौँ। टुरिस्टज्यू फोटो खिचिराख्नु भएको छ साथीहरू।
हजुर। टाढो भयो,
जाडो छ, जाडो हो, हात यहाँ यस्तो भइसक्यो, मुख चल्न छोडिसक्यो अब यहाँ।
चिसो भयो, चिसो चिसो।
यो चाहिँ हो यो फ्रन्ट, यो चाहिँ पार्लियामेन्टको फ्रन्ट साइड हो। साथीहरू अब हामीलाई अलिअलि भोक लागे जस्तो भयो, त्यही भएर अब हामी के खाने डिसाइड गर्छौँ। त्यसको लागि पहिला हामी तातो ठाउँमा जान्छौँ।
आज धेरै जाडो छ,
के कस्तो दिन चुज गरिएछ के घुम्नको लागि पनि यस्तो चिसो।
त्यही पनि मान्छे यति धेरै छन् क्या फेरि। कस्तो राम्रो ठाउँ रहेछ। त्यो आधी बिल्डिङ त कुहिरोमै छ।
जाडो जाडो जाडो।
साथीहरू यति बेलाको यताउता गरेपछि हामी एउटा जापानिज रेस्टुरेन्टमा आयौँ, रोनिन यहीँबाट होला। साथीहरू हाम्रो खाना आइसक्यो, अब मजाले खाइन्छ हामी खाना। एक्साइटेड?
यस।
है साथीहरू, अब हामी खाएर एकदमै टन्न भयौँ। अब आज एकदमै चिसो पनि छ, त्यही भएर हामी चाहिँ घर जाने निर्णय गऱ्यौँ। 4:30को ट्रेन चढेर अबको 3-4 मिनटमा, होइन त?
जाडो भयो। हो हो हो, हामी घर जाने।
पल्लेले के भनिछ, अब त मलाई विन्टरमा कसैले फ्रीमै घुमाइदिन्छु भने पनि म घुम्दिनँ भनिछ।
अनि त यस्तो दुःख गरेर को घुम्छ नाइटमा होइन?
यो टावर हेर्नु न, पुरै हुस्सीले छेकेर देखेकै छैन, कति माथिसम्म छ तर पनि देखेकै छैन। ल सायद आजको अब भ्लग यतै इन्ड गरिन्छ होला।
खास
आज कस्तो भयो दिन ल भनिदेऊ सामान।
रमाइलो भयो दिन चाहिँ, तर जाडो यस्तो जाडो अनि पानी परेको नि त है। पुग्यो पुग्यो,
पुग्यो अब।
पुग्यो, अब त पुग्यो घर त।
Okay guys, thank you for watching. अब हामी हाम्रो भ्लग एन्ड गर्छौँ। Bye, see you next time.